नमस्ते, म राजीव चौलागाई स्वप्न डिजिटलबाट र आज टेक्स्ट मास्किङ कसरी गर्न सकिन्छ फोटोसपमा भन्ने कुरा गर्दैछु। जस्तै टेक्स्ट मास्क गरेर तपाईँले आफ्नो फोटोलाई आफ्नो टेक्स्टमा मास्क गरेर अनि त्यसपछि यस्तो यस्तो इफेक्ट दिन सक्नुहुन्छ, जसको कारणले चाहिँ अब तपाईँले आफ्नो नामसँगै फोटो राखेर कुल तरिकाले सोसियल मिडियामा पोस्ट गर्न सक्नुहुन्छ भनौँ। सो त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि पहिला त कमान्ड ओ थिचेर मैले ओपन गरेँ हो। पहिला यसलाई अप्लाई the changes गरौँ। कमान्ड ओ थिचेर ओपन गरेँ हो। अनि त्यसपछि कुनै पनि एउटा इमेज ओपन गर्नु आफ्नो। अनि त्यसपछि के गर्छु भन्दाखेरि म इमेजमा क्लिक गरेर डुप्लिकेट गरिदिन्छु, किन भन्दाखेरि मलाई ओरिजिनलमा चेन्ज गर्नु छैन। अनि ओरिजिनललाई म काटिदिन्छु। सो अब मैले के गर्न मिल्छ भन्दाखेरि म टेक्स्ट टुल लिन्छु। सो आफ्नो नाम लेख्नलाई के गर्छु भन्दाखेरि एउटा आफ्नो फर्स्ट लेटर लेखेँ हो। अनि त्यसपछि मुभ टुल क्रिएट गरेर यसलाई ठुलो बनाइदिएँ। अब ठुलो बनाइदिएपछि मलाई के गर्न मन लाग्छ भन्दाखेरि यो अलिकति बोल्ड होस्, किन भन्दाखेरि यसले बढी स्पेस खायो भने बढी अटेन्सन तान्छ हो। फेरि टेक्स्ट टुलमा क्लिक गरेँ अनि अप्सन आयो। अप्सन आइसकेपछि मैले यसलाई एक्स्ट्रा बोल्ड गरिदिएँ। एक्स्ट्रा बोल्ड गरेर म खुसी भएँ अरे। जस्तै यसलाई मैले अलिकति देखिनलाई के गर्न मिल्छ भन्दाखेरि टेक्स्टमा गएर व्हाइट कलर सेलेक्ट गरिदिन्छु। अनि त्यसपछि सो that यो देखिन्छ हो। यो हुन त अलिकति बढी नै भएछ। अनि त्यसपछि यसलाई अलिकति घटाइदिन्छु। सो मलाई जुन साइज ठिक लाग्छ त्यो गर्छु। अनि टी थिचेर अनि फेरि मैले टी अथवा यहाँ टेक्स्टमा गएर अनि त्यसपछि यसमा क्लिक गरेँ। अनि त्यसपछि इन्टर थिचेर ए लेखेँ। अनि त्यसपछि इन्टर थिचेर जे आई अनि त्यसपछि टी लेखेँ, भनेको मतलब आफ्नो नाम कम्प्लिट गरेँ हो भर्टिकल्ली। तर सो भर्टिकल होरिजोन्टल्ली पनि गर्न सक्नुहुन्छ। भर्टिकल्ली अलिकति यो पोल जस्तो अथवा भनौँ एउटा डिफ्रेन्ट फिल आउँछ भनौँ भर्टिकल लेखेको चाहिँ। अनि त्यसपछि के गर्न मिल्छ भन्दाखेरि त्योभन्दा अगाडि जस्तै तपाईँको टेक्स्ट टुलमा तपाईँले यो आर लेख्नुभयो अनि त्यसपछि सेकेन्ड लेटर चाहिँ एकदमै तल आयो भने के गर्न सकिन्छ भन्दाखेरि मुभ टुल लिएँ। के गर्न मिल्छ भन्दाखेरि विन्डोजमा गएर प्याराग्राफ भन्ने क्लिक गर्नु। अनि यहाँ क्यारेक्टर भन्ने छ, क्यारेक्टर भन्ने ट्याब आउँछ। त्यो क्यारेक्टर भन्ने ट्याब आइसकेपछि चाहिँ तपाईँले यो यतापट्टिको यो अप्सन देखिराख्नु भएको छ, त्यो भनेको लाइन हाइट हो। लाइन हाइट एकदमै बढेको छ तपाईँको भने यसरी तल जाँदैन, एकदमै बढेको छ भने जस्तै देखिँदा पनि देखिँदैन हो। सो अहिले मैले घटाइदिएँ। मलाई जुन लाइन हाइट मनपर्छ, जति लाइन हाइट मनपर्छ त्यो फेरि मैले सो यतिको लाइन हाइट मलाई मन पऱ्यो भने यतिकोमा छोडिदिएँ। अनि मैले साइज यसको ठिक्क मिलाएँ। अनि त्यसपछि यसलाई यतिकै छोडिदिएँ। अब म के गर्छु भन्दाखेरि पहिला म यसलाई अफ गरिदिएँ टेक्स्टलाई। अनि त्यसपछि यो लेयर वानमा गएर अब सेलेक्ट गर्छु। मलाई सबै पार्ट देखाउन मन छैन होइन, त्यस कारणले म के गर्छु भन्दाखेरि क्विक सेलेक्सन मोडमा जान्छु। अनि त्यसपछि क्विकली सेलेक्ट गर्छु, म आफ्नो इमेज सेलेक्ट गर्छु। अनि सिफ्ट थिच्यो भने प्लस अनि अल्ट थिच्यो भने माइनस हुन्छ। सो क्विकली म सेलेक्ट गर्छु सबै कुरा। मलाई अहिले एकदम फाइनल डिटेल चाहिँदैन, फाइनल डिटेल चाहियो भने पछि म मिलाउन पनि सक्छु। अहिलेलाई मोरलेस मान्छे सेलेक्ट गरेर, सो मान्छे कुन कुन ठाउँमा छ जस्तो लाग्छ सेलेक्ट गरेर सिफ्ट थिच्छु। अनि त्यसपछि अल्टले क्यान्सल गर्छु, सिफ्टले एडिसन गर्छु। अनि त्यसपछि यो लेफ्ट साइडमा चाहिँ म अलिकति बढी सिफ्ट गर्छु, किन भन्दाखेरि यो साइडमा मेरो त्यो टेक्स्टको कन्टेन्ट हुन्छ, त्यसलाई मास्क गर्नुपर्ने हुन्छ पछि। अनि त्यस कारणले यसमा अलिकति बढी कन्टेन्ट चाहिन्छ, चाहिएन भने पछि हटाउन पनि मिल्छ। त्यस कारणले बढी सेलेक्ट गर्छु, यतातिर बढी सेलेक्ट गर्छु। तर यो माथि माथिको एरिया मलाई चाहिएन, त्यस कारणले मैले यो अफ गरिदिएँ। सो अब के गर्छु भन्दाखेरि यता बिचमा यो नाक सेलेक्ट भएछ, त्यसलाई म अल्ट थिचेर, अल्ट होइन सिफ्ट थिचेर पुरै सेलेक्ट गर्छु हो यो जिब्रोहरूमा पनि। सो यतापट्टि अलिकति बढी, सो यसरी सेलेक्ट गर्छु। अनि त्यसपछि के गर्छु भन्दाखेरि राइट क्लिक गरेर म लेयर भाया कपी गर्छु। अब यो लेयरलाई मैले यतै राखिदिएँ। अनि त्यसपछि यो मेन लेयर जुन छ, जुन लेयर वान, त्यसलाई मैले माथि गरेर अनि अल्ट थिचेर यो क्लिपिङ मास्क आउँछ, ओके गरिदिएँ। अल्टरनेटिभली मैले यसरी गर्न पनि सकिन्छ, यहाँ क्लिपिङ मास्क भन्ने अप्सन हुन्छ, राइट क्लिक गरेर त्यो गर्न पनि सकिन्छ। अनि सो के हुन्छ भन्दाखेरि त्यसले क्लिपिङ मास्क गरिदियो। अब के गर्न मिल्छ भन्दाखेरि अब म यो लेयर टूलाई एड लेयर मास्क गर्छु, यहाँ गएर लेयर मास्क क्रिएट हुन्छ। अनि त्यसपछि ब्रस टुल लिन्छु। अब ब्रस टुल लिइसकेपछि के हुन्छ भने हाम्रो आइडिया लेयर मास्कमा क्लिक गरेर ब्ल्याकले हटाउने, व्हाइटले एड गर्ने हुन्छ। सो हटाउने अप्सन मैले सेलेक्ट गरेर ब्रसको साइज अलिकति ठुलो बनाइदिएर यसरी रिमुभ गरेँ भने के हुन्छ त यो अप्सन हट्दै जान्छ। सो लेफ्ट साइडको म पुरै हटाउँछु पहिला, किनभने मलाई यो चाहिएन कुराहरू। अनि यो स्प्ल्यास इफेक्ट जस्तो पनि देखिन्छ ब्रस युज गर्दाखेरि। अब यता गएपछि चाहिँ म हल्का रिफाइन गर्दै घटाउँछु, मलाई सबै कुरा हटाउनु पनि छैन, तर मेरो लेटर मोर अर लेस देखियोस् कि त्यो हिसाबले म यसलाई हटाउँछु। अनि त्यसपछि सो लेटरहरू रिडेबल होस् तर मेरो फेसहरू पनि अथवा फोटो पनि धेरै नजाओस्। सो लेटर पनि देखियोस् तर फोटोहरू चाहिँ नजाओस्, त्यो हिसाबले म आफ्नो पेन्ट गर्छु। यसमा तपाईँको आर्टिस्टिक स्किल युज गर्न सक्नुहुन्छ। सो कति हटाउने कति बढाउने भनेर आफूले अनुमान लाएर त्यो अनुसार प्ले गर्दै जान सक्नुहुन्छ। सो यसरी एउटा स्किल देखियो। अनि त्यसपछि जस्तै यो टेक्स्ट टुलमा गएर मैले जस्तै एउटा ब्लेन्डिङ अप्सनमा गएर स्ट्रोक हाल्न पनि सक्छु होला सायद। सो यसरी स्ट्रोक हाल्न सक्छु। स्ट्रोकको कलर रेड भएको छ तर सो यसलाई कसरी सिलेक्ट गर्ने, ए यता प्लस थिचेर यता आयो हो। अनि यो कलर रेड आयो। अब मैले यसमा क्लिक गरेर व्हाइट बनाइदिएँ भने व्हाइट बन्छ हो अफकोर्स। अनि त्यसपछि अलिकति राम्रो देखियो, स्ट्रोक गरेपछि अलिकति राम्रो देखियो। सो स्ट्रोकको साइज पनि चेन्ज गर्न सक्नुहुन्छ त्यहीँ गएर। अब के गर्छु भन्दाखेरि म यो ब्याकग्राउन्डमा केही पनि ऊ छैन, त्यस कारणले म फेरि रेक्ट्याङ्गल टुल लिन्छु। अनि त्यसपछि पुरै सेलेक्ट गरिदिन्छु अनि त्यसलाई सबभन्दा तल राख्छु। सो हाम्रो ब्याकग्राउन्डको रूपमा काम गर्छ त्यसले। सो ब्याकग्राउन्ड ब्ल्याक पनि ठिकै छ तर मलाई व्हाइट गऱ्यो भने ठिक हुन्छ जस्तो लाग्छ। डबल क्लिक गरेँ अनि त्यसपछि व्हाइट गरिदिएँ। सो यस्तै गरी तपाईँले यस्तो इफेक्ट क्रिएट गर्न सक्नुहुन्छ। अब मलाई अघि नैको त्यो रिफाइन गर्न मन लाग्यो भने चाहिँ यो लेयरमा लेयर टू त्यसलाई म अफ गरेँ भने त्यो लेयर टूबाट आइरहेछ नि त यो कन्टेन्टहरू, त्यहाँ गएर मैले ई थिचेँ भने इरेजर आउँछ। अनि त्यसपछि यसरी गर्न सकिन्छ। सो यसमा अलिकति राम्रोसँग भएन, यसरी गर्न सकियो। तर अब योभन्दा पनि राम्रो तरिका चाहिँ के छ भन्दाखेरि कमान्ड जेड गरेँ मैले, त्यही लेयर मास्कमा क्लिक गर्ने अनि त्यसपछि ब्रस सेलेक्ट गर्ने, ब्रस सेलेक्ट गरेर ब्ल्याकले हटाउँछ हो। सो ब्ल्याकले यसरी सेलेक्ट गर्दै जाने। सो यसलाई आर्टिस्टिक इफेक्ट पनि देखियो, जस्तै ऊ भएको जस्तो, त्यसमा धेरै ध्यान पनि गएन। अनि त्यसपछि अर्को मैले सिम्पल ब्रस लिएर, हाम्रो जेनरल ब्रस लिएर यस्तो गरेँ भने त्यो जुन जुन एरिया हो त्यो हटाउन पनि सक्छु यसरी। अनि त्यसपछि तपाईँलाई अझै डिटेल चाहिन्छ भने अफकोर्स जुम गरेर यसरी हटाउन सक्नुहुन्छ। सो यस्तै गरी तपाईँले जुन जुन एरिया चाहिएको छैन त्यसरी हटाउन सक्नुहुन्छ। सो यस्तै गरी हटाउन सक्नुहुन्छ हो। तपाईँले आफ्नो अब कति डिटेलमा काम गर्न खोज्नुभयो हो त्यसरी काम गर्न सकिन्छ। मलाई यो डिटेलहरू अहिले हटाइदिन मन लाग्यो। अनि त्यसपछि अब त्यस्तै गरी मैले यसलाई सबैलाई क्लिक गरेँ अनि त्यसपछि म कमान्ड जी थिचेर ग्रुप गरिदिएँ। अब यो भनेको मतलब यो यति एरिया हो। सो ओपेसिटी घटाएर मैले देखाएको मात्रै। अनि अब मैले के गर्न मिल्छ भन्दाखेरि एउटा कोटेसन जस्तो के हाल्न मन लाग्यो भने, जस्तै अघि नैको फोटोमा मैले यसरी कोटेसन हालेको थिएँ नि त, त्यो हाल्न मन लाग्यो भने अब के गर्ने भन्दाखेरि क्रप गर्न मिल्छ। क्रप गरेर अलिकति साइज बढाइदिन्छु म। के गर्न मिल्छ भन्दाखेरि मैले यदि इन्स्टाग्रामको लागि हालेको हो भने यहाँ गएर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ कि क्रप सी थिच्दाखेरि तपाईँको माथि अप्सन आउँछ। अनि 1 by 1:1 भनेको छ, त्यो भनेको स्क्वायर रेसियो हो। स्क्वायर रेसियोमा मैले बढाएँ भने सो इमेजलाई मैले यता कर्नरतिर राखिदिएँ, स्क्वायर सेपमा बढाएँ भने त्यो इन्स्टाग्रामको लागि बनेको भनेर बुझ्दा हुन्छ। अब तर मेरो रेक्ट्याङ्गल जुन छ रेक्ट्याङ्गलले पुरै डकुमेन्टलाई त कभर गरेन, त्यस कारणले मैले कमान्ड टी थिच्छु अनि स्केल गर्न मिल्छ यसलाई। कन्ट्रोल टी अथवा कमान्ड टी थिचेर यसलाई पुरै सेलेक्ट गरिदिन मिल्छ हो। अनि त्यसपछि अब मैले अब कन्टेन्ट जता हाल्न मन लागेको हो त्यता कन्टेन्ट हाल्न मिल्छ। सरी, सो यो रेक्ट्याङ्गल अलिकति यहाँ एरिया कभर भएन छ, त्यस कारणले मैले के गर्न सकिन्छ त रेक्ट्याङ्गललाई मुभ गर्न सकिन्छ। अनि त्यसपछि अब यो ग्रुप मलाई कुन्नातिर ल्याउन मन लाग्यो भने यसरी ल्याउन सक्छु। अनि त्यसपछि अघि नै जस्तै मैले यो टेक्स्ट कन्टेन्ट जुन लेखेको थिएँ, अब यसलाई मैले लेखिराख्न मन लागेन, अहिले कपी गरेर यतापट्टि लगिदिएँ भने, ड्र्याग गरेर लगिदिएँ भने सो त्यता आउँछ भनौँ। सो यता आइसकेको तर त्योभन्दा बाहिर उ भएको छ, यहाँ माथि गएर बसेछ, त्यस कारणले यसलाई तानेर यतातिर। सो अब मैले यतातिर कोटेसन राखिदिएँ अरे, जस्तै यसरी कोटेसनहरू राख्न सकिन्छ। अब मलाई यसलाई साइज ठुलो बनाउनु मन लाग्यो भने यसरी, सरी, यता यो कमान्ड टी थिचेको जस्तै अप्सन आउँछ, टेक्स्ट थिच्दाखेरि भी थिच्नुभयो भने अनि त्यसलाई एक्सपान्ड गर्न मिल्छ। सो सिफ्ट थिचेर एक्सपान्ड गऱ्यो भने हुन्छ, तर सिफ्ट नथिचिकन मैले एक्सपान्ड गरेँ भने सो अहिले के भयो भन्दाखेरि फेरि चेन्ज भएन, तर मैले यसलाई यसरी चेन्ज गर्न सकिन्छ, भनेको मतलब स्केल अप गर्न सकिन्छ। सो अहिले मैले यत्तिकै छोडेँ। सो यसै गरी तपाईँले यो टेक्स्ट मास्किङ भन्ने इफेक्ट बनाउन सक्नुहुन्छ। अनि अब यस्तै गरी तपाईँले अलिक डिस्पर्सन इफेक्ट पनि दिन मन लागेर यहाँ भने अझै बढी त्यो ब्रस टुल युज गरेर अझै बढी खोल्न पनि सक्नुहुन्छ। जस्तै व्हाइटले पिक्सल्सहरू एड गर्छ, त्यसै गरी यहाँ पिक्सल्सहरू एड गर्न पनि सक्नुहुन्छ। अनि अब डिफ्रेन्ट सेपमा बनाउने कर्भ जस्तो सेपहरू दिने हो कि त्यो तपाईँले अब आफ्नो क्रिएटिभिटीलाई लाइफमा ल्याएर केही गर्न सक्नुहुन्छ हो एन्ड रिजल्टमा। सो टेक्स्ट मास्किङको ट्युटोरियल यही थियो।
अनि यस्तै अरू रमाइलो कन्टेन्टहरू फोटोसप रिलेटेड अथवा भिडियो एडिटिङहरू यस्तै रिलेटेड कन्टेन्ट चाहिन्छ भने स्वप्न डिजिटललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।